मेरुपृष्ठी शिमलो छन्द कूर्मो देवता पृथिवी आवाहने पूजने विनियोगः। खाली ठाउँमा छोड्नुहोला। पृथिव्यै नमः। अब धरती मातालाई यसरी हात लगाइदिनुहोस् र स्पर्श गर्नुहोस्। लो धरती माता, सदा सर्वदा 100 वर्षसम्म अनन्तकालसम्म यस भूमिमा हामीले पूजा गर्न सकौँ भन्ने भावना राखेर कहिदिनुहोस्। ओम भूरसि भूमिरसि दितिरसि विश्वस्य भुवनस्य धरती पृथिवीं मायगुंसे श्री पृथिव्यै नमः। धरातलाय नमः। एव शान्तिः सामा शान्तिरेधि। ॐ विश्वानि देव सवितुर्दुरितानि पराशुभा यद्भद्रं तन्मनाशुभा गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे।
ओम क्लं हुं क्लं यं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रलय
जलहंसं लं चं फट् स्वाहा।
नमस्ते रुद्ररूपिण्ये नमस्ते
मधुमर्दने नमः कैटवहारिण्ये नमस्ते महिषासुरे स्वाहा। नमस्ते सुमन्त्रे जानसंवासवरात्रि जागृतमुनि महादेवी जपं सन्धिं करोषमे स्वाहा।
ओंकारेश्वरी
निचे च वेदा नित्यं नमस्ते मङ्गलोपे स्वाहा। रामचन्द्रते पद्मं मामं मम बालेश्वरे राम क्रीं क्रं कालिका देवी शान्तिं चं नकलं कुरु स्वाहा। ओम ओंकार रूपिण्ये दं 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 दं
चं टं तं
यं शं इन्दुं ऐं ह्रीं हं शं धिजालं धिजालं
त्रुटया त्रुटया दीप्तिं
कुरु कुरु स्वाहा। कां किं कुं पार्वती पूर्णा कां किं कुं केसरी तथा शां शिं शुं सदरते देव्या स्मृत मन्त्र सिद्धिं कुरु मे स्वाहा। इदं तु कुनिकास्तु
मन्त्रजागरते
अवक्ते निर्दातव्यं ललितं रक्ष पार्वती स्वाहा। यस्तु ॐ सकलादया सुरगणा
निहते तिमिरे
तस्मिन् दुरात्मनि सुरारिबले
च देव्या
सन्तुष्टो प्रणतिदं त्रसितो वाग्देवी प्रहसपुरघोरवचारुदेह स्वाहा।
धरं सा
दिव्यालया ततमिदं चण्डिकाखिल जगत् परिपालनाय नाशाय च शुभमासमतिं करोतु स्वाहा।
ॐ ग्रामदेवताभ्यो नमः स्वाहा। ॐ कुलदेवताभ्यो नमः स्वाहा। ॐ वास्तुदेवताभ्यो नमः स्वाहा। ॐ इष्टदेवताभ्यो नमः स्वाहा। स्थानदेवताभ्यो नमः स्वाहा। स्थापितदेवताभ्यो नमः स्वाहा। सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। सर्वेभ्यो महर्षिभ्यो नमः स्वाहा। ॐ परब्रह्मणे नमः स्वाहा। श्रीगुरुचरणकमलेभ्यो नमः स्वाहा। अब नौग्रह आहुति दिनुहोला। ओम मा कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतन् मरतिं च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन् सूर्याय नमः स्वाहा। ॐ प्रां प्रीं प्रं शासनये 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 नमः स्वाहा। ॐ प्रां ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे स्वाहा। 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 ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ग्रामदेवताभ्यो नमः स्वाहा। कुलदेवताभ्यो नमः स्वाहा। वास्तुदेवताभ्यो नमः स्वाहा। इष्टदेवताभ्यो नमः स्वाहा। स्थानदेवताभ्यो नमः स्वाहा। स्थापित देवताभ्यो नमः स्वाहा। ॐ अग्नये नमः स्वाहा।
क्याप्टेन यमबहादुर थापाजी एवं च अमुक अमुक गोत्रोद्भव अमुक अमुक जनानां सपरिवार सहितानां सहितो भूत्वा एवं च अस्माकं देहरादून निवासिनः शहीद स्वर्गीय लेफ्टिनेन्ट कर्नल RBS बाबा महावीर चक्र राइफलम्यान अशोक थापा, नायब सुबेदार दलीप थापा, सुबेदार प्रदीप थापा, सेना मेडल कर्नल विचित्र गुरुङ, नायक धीरज थापा, लेस नायक शुभम थापा।
सुबेदार हरीश राणा, क्याप्टेन प्रेमबहादुर आले, सुबेदार गजेन्द्र सिंह लामा, हवलदार भोलबहादुर छेत्री, हवलदार वीरेन्द्र सिंह थापा, सुबेदार फुलबहादुर मल्ल, सुबेदार पुरन सिंह थापा, सुबेदार क्षेत्रबहादुर थापा, नायक नरेन्द्र मल्ल, हवलदार कर्नल शिव सिंह राणा, सुबेदार डम्बर गुरुङ, श्रीमती गुरुङ सहित क्याप्टेन शेरबहादुर चन्द्र, श्रीमती चन्द सहित हवलदार घनघोर गुरुङ, नायब सुबेदार शेरबहादुर थापा, हवलदार पुरन थापा, सुबेदार मेजर लेखबहादुर थापा एवं च हवलदार लोकेश छेत्री, नायक अरुणगिरी लामा, सुबेदार करण शिवदर्शन आले, हवलदार गणेश थापा, captain Vishnubahadur Gurung, Shrimati Sushila Gurung, captain Ajit Nagarkoti, captain Manbahadur Thapa, captain Ashok Gurung, नायब सुबेदार परमबहादुर शाही, हवलदार नामगेल लामा, हवलदार टेकबहादुर लामा एवं च समस्त चतुर्थ बटा पञ्चम गोर्खा राइफलस्य फ्रन्टियर फोर्स अस्य सर्वस्य परिवारस्य सहित गतागत ज्ञात अज्ञात समस्त जनानां एवं च भारतदेशे निवासिनः, नेपालदेशे निवासिनः ज्ञात अज्ञात समस्त सहित जनानां सर्वेषां जनानां वैकुण्ठ लोक प्राप्ति हेतवे, मोक्ष प्राप्ति हेतवे, सद्गति प्राप्ति हेतवे एवं च सर्वसहितस्य सर्वेषां जनानां परिवारे सुख शान्ति समृद्धि आदि प्राप्ति हेतवे बटालियनस्य इष्टदेवी श्री श्री महाकाली भद्रकाली देवी प्रीत्यर्थं प्रसन्नार्थं करिष्यामहे। नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। स्वाहा। पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। स्वाहा। शान्तिः शान्तिः शान्तिः। 45 गोर्खा राइफलबाट अवकाश प्राप्त हुनुभएका सम्पूर्ण भूतपूर्व सैनिकगण तथा यहाँहरूका परिवारहरूप्रति म आचार्य पण्डित कृष्ण प्रसाद पन्थी, अवकाश प्राप्त धर्मगुरु आसाम राइफल्सको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित श्रद्धालु भक्तहरू प्राप्त भएर पनि आफ्नो परिवार भन्दा पनि गहिरो आस्था, गहिरो विश्वास, गहिरो मित्रता र गहिरो प्रेमको भावना राखे। त्यति मात्र होइन, यहाँ जीवित भएकाहरू त छँदैछौँ, जीवित नभएका देश र विदेशमा बस्ने आफ्ना सहकर्मी योद्धाहरूलाई समेत सम्झेर उहाँहरूको कल्याणको भावना राखेर यसरी रूपमा प्रेमको परिचय दिँदै तपाईँहरूले आज जुन कार्यक्रम यहाँ आयोजन गर्नुभयो, वास्तवमा यो कार्यक्रम समाजका सबै वर्गहरूलाई र समाजका सबै अङ्गहरूले अनुकरणीय गर्ने, मान्नुपर्ने र यसमा चल्नुपर्ने शिक्षा समेत आजको यस कार्यक्रमले दिन्छ। र म त वास्तवमै तपाईँहरूको यो भावनाबाट नितान्त प्रभावित भएको कुरा मैले आफ्नो मनको भाव सर्वप्रथम यहाँहरूलाई राखेँ। आदरणीय उपस्थित श्रद्धालु भक्तजनहरू, मैले धेरै लामो समय लिन्न। धर्मगुरु हुनाको नाताले र यहाँ एक धार्मिक क्षेत्रमा धर्म कार्य भएको हुनाले धर्मकै विषयमा मैले केही सानो चिनारी यहाँहरूलाई दिन चाहन्छु। वास्तवमा यस संसारमा जसरी सोच्न भय भनेको एक प्राणीलाई अर्को प्राणीदेखि डर र प्रजनन प्रक्रिया भनेको सृष्टिलाई अगाडि बढाउने क्रम। यी चारवटा जो प्राकृतिक नियम छन्, आहार, निद्रा, भय र जनन प्रक्रिया, यी संसारका सबै प्राणीहरूमा समान रूपले रहन्छन्। यस संसारमा हाम्रो धर्मशास्त्रले बताए अनुसार चार प्रकारले प्राणीहरू उत्पन्न हुन्छन्: अण्डज, बीजज, स्वेदज र जरायुज। अण्डज भनेको अण्डाबाट उत्पन्न हुने जलचर, थलचर र नभचर। स्वेदज भनेको फोहोर मैलाबाट उत्पन्न हुने नालीका किराहरू, मच्छर, जुम्रा, खटमल, लामखुट्टे, उर्मिया इत्यादि जो पनि छन्, कीटा आदि स्वेदज भनिन्छन्।
जरायुज जसका जरा जमिनका मुनि हुन्छन् र शरीर माथि हुन्छन्। विभिन्न प्रकारका वनस्पति, औषधि, लता, टोक्रार, पेरुको कुरुमा नाना प्रकारका यिनीहरू वनस्पतिहरू छन् तीहरू। र अण्डज बीजज भनेको बीजबाट उत्पन्न हुने मनुष्यहरू, अन्य पशुहरू, नाना प्रकारका यी चार प्रकारले प्राणीहरू उत्पन्न हुन्छन् र 84 लाख प्रकारका हुन्छन्। मनुष्य जीवन 83,99,999 जीवन व्यतीत गरिसकेपछि प्राप्त भएको एउटा दुर्लभ जीवन। यो जीवन अरू प्राणीले जस्तै अन्य मनुष्य जीवन होइन, किनभने मनुष्य जीवन एउटा विशेष जीवन हो र मनुष्य जीवनका चारवटा प्रमुख उद्देश्य छन्। यो जीवनको उद्देश्य छ, त्यो जीवनका चारवटा उद्देश्य के हुन् भने धर्म, अर्थ, काम र मोक्ष। धर्म गर्नु, अर्थ भनेको धन कमाउनु, काम भनेको इच्छाहरूको पुरा गर्नु र अन्तमा मोक्षको बाटो प्राप्त गर्नु। यो मनुष्य जीवनका चारवटा उद्देश्य र लक्ष्यहरू हुन्छन्। अब यसमा सबभन्दा पहिला धर्म भन्ने जुन शब्द आयो, धर्म के हो त? के कुनै मन्दिरमा गएर पूजा गर्नु नै धर्म हो अथवा धर्म के हो भन्ने कुरालाई हाम्रा धर्मशास्त्रले बताएको छ। वास्तवमा धर्म भनेको हो कुनै पनि प्राणी र पदार्थको भित्र रहेको जो गुण विशेष हुन्छ त्यो गुण विशेषलाई नै धर्म भनिन्छ। हो, कानको धर्म सुन्नु हो, नाकको धर्म सुन्नु हो भने यस्तै प्रकारले हाम्रा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूका आफ्ना आफ्ना प्राकृतिक गुणहरू छन्। ती प्राकृतिक गुणहरूलाई नै एक प्रकारको धर्म भनेर भनियो भने मनुष्यको धर्म के हो त भन्दाखेरि कर्म नै धर्म हो। अन्य प्राणीहरूले केवल आफ्नो जीवनको लागि कर्म गर्छन् भने मनुष्यले सबैको हितको लागि कर्म गर्छ। यी कर्म तीन प्रकारका बताइएको छ। के तीन प्रकारका कर्म हुन्? कर्म, अकर्म र विकर्म। अब यो कर्म भनेको के? भनेको जुन काम हामीलाई समाज र शास्त्रले गर्नको लागि। अब विकर्म भनेको तेस्रो के भने वेदको उल्लङ्घन। जसको कर्तव्यमा जो कर्तव्य आउँछ, जो काम आउँछ, त्यो कामलाई छोडेर काम चोरी हुने अवस्था जो हुन्छ त्यसलाई विकर्म भनेर भनिन्छ। अतः मनुष्यको धर्म के हो त भन्ने कुरामा अकर्म र विकर्मलाई छोडेर कर्म गर्नु। कर्मको यदि लामो व्याख्या गर्ने हो भने एउटा सानो उदाहरण दिन्छु सन्तान उत्पत्तिको विषयमा। एउटा गृहस्थको लागि सन्तान उत्पन्न गर्नु धर्म हो। गृहस्थ भएर विवाह गरेर सन्तान उत्पन्न गर्दैन भने त्यसले त्यहाँ अधर्म गरिरहेको हुन्छ। भने एउटा त्यही काम फेरि साधु जसले सन्यास ग्रहण गर्यो त्यसले सन्तान उत्पन्न गर्छ भने त्यसका लागि त्यो महापाप हो। त्यही सन्तानले त्यसलाई नरकमा लिएर जान्छ। यसरी समाजमा, परिवारमा, जग्गा जग्गा, ठाउँ ठाउँमा जसलाई जुन काम गर्नको लागि समाज र शास्त्रले स्वीकृति दिएको छ त्यही कर्म नै धर्म हो भनेर सानो समयमा बुझ्नु पर्यो। चाहे समाज होस्, त्यहाँ नियम छन्। कहिल्यै पनि बाबा गरिब भन्दा गरिब भए तापनि छोरा देशको राष्ट्रपति भए तापनि त्यो राष्ट्रपति छोरालाई त्यो गरिब बाबाले कहिल्यै पनि ढोक्दिन्न। छोराले बाबालाई नै ढोकिदिन पर्यो। त्यही कर्म हो, त्यो नियम हो। त्यस्तै एउटा म परिवारको सानो कुरा गरेँ, त्यही नियम हर जग्गा लागू हुन्छ। त्यो नियमलाई मानेर जो चल्छ त्यही नै धर्म हो र जसले नियमलाई उल्लङ्घन गर्छ त्यही अधर्म हो। त्यही भएर हामीले के बुझ्नु पर्यो भने हाम्रा जुन कर्तव्यहरू हुन्छन् पग पगमा छोराका बाबुआमाका प्रति, बाबुआमाका छोराप्रति, बुहारीका सासूप्रति, सासूका बुहारीप्रति जो स्थापित जो नियमहरू छन्, जसले ती नियमहरूलाई मान्छ त्यसले नै व्यवहारिक धर्मको पालना गर्छ। र व्यवहारिक धर्मको यो रहस्यलाई बुझेर जो हिँड्छ, आफ्नो जीवन चलाउँछ, त्यसलाई कहिल्यै पनि दुःख हुँदैन। व्यवहारिक धर्मको कुरा भयो भने अब म एउटा आन्तरिक धर्मको कुरा गर्छु। वास्तवमा बाहिरबाट मान्छेले जे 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 गरे तापनि गर्छ उसले जो आफ्नो भित्रले भन्छ। भित्र एउटा यो प्रशासनको श्रृङ्खला हुन्छ। हाम्रा जो कर्मेन्द्रिय हुन्छन् ती कर्मेन्द्रियहरू तब सक्रिय हुन्छन् जब ज्ञानेन्द्रियले तिनलाई सक्रिय बनाउँछन्। आँखाले देखेर आउँछ, नाकले सुँघेर आउँछ, जिउराले चाखेर आउँछ, छालाले छोएर आउँछ र फेरि जब मन लाग्यो भने कर्मेन्द्रियलाई त्यता त्यता जानको लागि हेर्न पठाउँछ, सुँघ्न पठाउँछ, चाख्न पठाउँछ, छुन पठाउँछ। यसरी कर्मेन्द्रियहरू ज्ञानेन्द्रियका अधीनमा हुन्छन् भने यी ज्ञानेन्द्रियहरू मनका अधीनमा हुन्छन्।
मनले भन्छ जे भन्छ, ज्ञानेन्द्रियले त्यही गर्छन्। त मन जो छ आफ्नै आफ्नै आपमा पनि स्वतन्त्र छैन। मनलाई कन्ट्रोल गर्छ, कमान्ड गर्छ। कर्मेन्द्रियलाई कमान्ड ज्ञानेन्द्रियले गर्छन्, ज्ञानेन्द्रियलाई कमान्ड मनले गर्छ भने मनलाई कमान्ड जसले गर्छ त्यो हो बुद्धि। अब बुद्धि दुई प्रकारले बन्छ, आहार र व्यवहार। आहार भनेको खानापिना, चोरी गरेर, डकैती गरेर, अन्याय गरेर, अर्काको पेटमा लात मारेर, झुट बोलेर, दुराचारले पाप कर्म गरेर कमाइएको धनबाट त्यो बुद्धि बन्छ। र व्यवहार भनेको हाम्रो उठ्न बस्न कस्ता मान्छेसित छ, हाम्रो दिनचर्या कसरी बित्छ, बिहानदेखि लिएर हामीले साँझसम्म के गर्छौँ, कस्ता मान्छेसँग हाम्रो उठ्न बस्न खानापिना छ, त्यसले हाम्रो बुद्धि बन्छ। यसैले हाम्रो के कर्तव्य बन्छ भने जसरी सैनिक जीवन एउटा अनुशासनको जीवन हो, त्यसै गरी सैनिकेतर जीवनमा पनि सङ्गति र आहारलाई यदि हामीले राम्रो बनायौँ भने, नीति र नियम र अनुशासनमा चल्न सक्यौँ भने हाम्रो बुद्धि सद्बुद्धि बन्छ। र जहाँ सद्बुद्धि हुन्छ त्यहाँ केही चिजको कमी हुँदैन। गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ, कुमति सुमति सबके उर रहै, नाथ पुराण निगम अस कही। जहाँ सुमति वहाँ सम्पत्ति नाना, जहाँ कुमति वहाँ विपत्ति निदाना। जहाँ सद्बुद्धि छ त्यहाँ चाहे आध्यात्मिक सम्पत्ति हुन् अथवा दुनियाँदारीका सम्पत्ति हुन्, सम्पत्ति आफै पछि पछि आउँछ। तर जुन दिन कुमति लाग्यो, जुन दिन मति दुर्मति भयो, त्यो दिन भएको जो भौतिक सम्पत्ति छ, बाबुबाजेले कमाएदेखि लिएर आफूले कमाएसम्मको सारा सम्पत्ति, धन सम्पत्ति पनि नाश भएर जान्छ भने ज्ञान सम्पत्तिको पनि नाश हुन्छ। धन सम्पत्ति र ज्ञान सम्पत्तिको नाश भएपछि मनुष्यको पतन हुन्छ। 83,99,999 जीवन व्यतीत गरेर मोक्ष प्राप्तिको लागि प्राप्त भएको जो दुर्लभ मनुष्य जीवन त्यसै विनाश भएर जान्छ र 84 लाखमा नरक भोगेर फेरि एक नम्बरमा जानुपर्छ। त्यसैले कर्मलाई कर्मकै रूपमा गर्ने, अकर्म र विकर्मदेखि बचियो भने हामीले मनुष्य जीवनलाई चरितार्थ बनाउन सक्छौँ। मैले आजको यस प्रवचनमा यही कर्म र धर्मको विषयमा सानो सन्देश दिएँ। विषयवस्तुलाई लामो नगराउँदै मैले यो नेपाली भाषा भारतवर्षमा जीवन जीवनसम्म रहिरहोस्, कुनै पनि जातिको परिचय तबसम्म बाँच्छ जबसम्म त्यसको भाषा बाँच्छ। भाषा नासियो सबै नासियो, परिचय नै नासियो, पहिचान नै नासियो। त्यही भएर आफ्नो पहिचानलाई बनाइराख्नको लागि नेपाली भाषालाई जीवन्त बनाउनु पर्छ भन्ने उद्देश्यले र अकर्म र विकर्म गर्ने होइन, सधैँ कर्म गर्ने हो, कर्मशील मनुष्य हुने हो। र त्यो कर्मको गहन सन्देश श्रीमद् भगवद् गीतामा जस्तो संसारका अन्य कुनै पनि ग्रन्थमा छैन। सम्पूर्ण वेद शास्त्र उपनिषदहरूको सार ग्रन्थ भनेको श्रीमद् भगवद् गीता हो। त्यसैले मैले यसलाई जसरी श्रीमद् भगवद् गीता पाठ गरिन्छ संस्कृतमा, त्यसै गरी संस्कृतमै जस्तै गरी पाठ गर्ने तरिकाले यो मैले किताब अनुवाद गरेको थिएँ। आज एउटा अवसर प्राप्त भयो, आफ्नो समाजका व्यक्तिहरूलाई यो किताब दिने मैले एउटा मौका पाएँ। अब केवल 2-3 मिनटका लागि मेरो आग्रह के छ भने सबैको हातमा भएको गीताको पहिलो अध्याय निकाल्नुहोस् र मेरा साथ साथमा सबैले यसको अलिकति 2 मिनटको भए पनि सामूहिक पाठ गर्नुहुनेछ भन्ने मैले आग्रह गर्दछु। पहिलो अध्याय निकाल्नुहोला, कृष्णामृत प्रबोधिनी पेज नम्बर 1 मा हेर्नुहोस्। ओम श्री परमात्मने नमः। कृष्णामृत प्रबोधिनी, श्रीमद् भगवद् गीता, नेपाली श्लोकानुवाद,
श्रीमद्भगवद्गीता नेपाली श्लोकानुवाद प्रथम अध्याय।
प्रथम अध्याय। धृतराष्ट्र भन्नुहुन्छ,
धृतराष्ट्र
धर्मक्षेत्र भनिएको
धर्मक्षेत्र भनिएको
कुरुको क्षेत्रमा किन
कुरुको क्षेत्रमा किन
दुवै भाइका हाम्रा पुत्र
दुवै भाइका हाम्रा
युद्ध गर्ने गराई मन।
युद्ध गर्ने
द्रौपदीका पाँचै पुत्र
द्रौपदीका पाँचै पुत्र
सौभद्र अभिमन्युनी
सौभद्र अभिमन्युनी
सबै सुरार बलवान
सबै सुरा
सबै महारथी पनि।
सबै महारथी पनि।
गुरुदित्र कुन्ती भोज
पुरोहित र भोज
शैब्य पनि त्यसै गरे
पनि त्यसै गरे
उत्तमौजा र बलवान
उत्तम
योधामन्यु सबै थरी। हाम्रो पक्षमा पनि छन्
हाम्रो पक्षमा पनि छन्
विशिष्ट लडाकाहरू,
विशिष्ट लडाकाहरू।
सुन्नुहोस् गुरु उनको नाम जानकारी म गराउँछु।
जानकारी म गराउँछु।
हजुर आफै स्वयं र
हजुर आफै
भीष्म कर्ण कृपा अनि
भीष्म कर्ण कृपा
अश्वत्थामा विकर्ण र छनी
सर्वा पनि छन्
अन्य पनि वीरहरू
अन्य पनि वीरहरू
युद्ध कौशलका धनी मेरा लागिकन भनी।
मेरा लागि
हाम्रो पक्ष भीष्मबाट
हाम्रो वंश भीष्मबाट
रक्षित भएको हुँदा
रक्षित भएको
जितिनेछ पाण्डवलाई भीमसेनापति छँदा। भन्छन् दुर्योधन अब सैनिकलाई हेरिकन भीष्मको रक्षा गर्नु
भीष्मको रक्षा गर्नु
चौदिक कवच भई सब।
चौदिक कवच भई सब।
दुर्योधनको मनमा हर्ष
दुर्योधनको मनमा हर्ष
ल्याउने धारणासँग
ल्याउने धारणासँग
बजाए शङ्ख भीष्मले
बजाए शङ्ख भीष्मले
सिंहको गर्जना सम।
सिंहको गर्जना।
भीष्मका शङ्खनादले
भीष्मका शङ्खनादले
सावधान सबै भए।
सावधान सबै भए।
बाजा अनेक थरीका
बाजा अनेक थरीका
एकैचोटि सबै बजे।
एकैचोटि सबै बजे।
नमामि रामं रघुवंशनाथं देवी प्रपन्ना।